सबैमा मेरो नमस्कार। अब धेरै कुराहरू आइसकेको छ विभिन्न सेक्टरबाट। अघि सुरुमै पनि हाम्रो रविन्द्र सर र नरेश सरले पनि कुराहरू चाहिँ राखिसक्नु भएको छ समस्याहरूको बारेमा। र हाम्रो एनबिएको प्रेसिडेन्ट यहीँ भएको हुनाले समग्र ब्याङ्किङ पर्सपेक्टिभमा उहाँले आधिकारिक कुरा चाहिँ उहाँबाट सबै ब्याङ्कको विषयमा उहाँले बोल्नुहुन्छ। मेरो चाहिँ यो अलि व्यक्तिगत विचार हो, म आफ्नो अनुभवको आधारमा अहिलेको बजार परिप्रेक्ष्यमा म यो कुराहरू राखिरहेको छु। वास्तवमा यो अहिले कोभिडको जुन खालको चाहिँ आफ्टर कोभिड भनौँ न, पोस्ट कोभिडको स्थितिमा अलिक वातावरण सहज हुँदै जाँदाखेरि हाम्रो पनि के छ भन्दाखेरि व्यापार व्यवसायमा विस्तार भएकै कुरा हो। जुन कुराहरू चाहिँ हाम्रो जुन कर्जा विस्तारको जुन तथ्याङ्कहरू हामीले देखिरहेका छौँ, अथवा डिपोजिटको तुलनामा कर्जा विस्तार चाहिँ अलिकति भएको र अलि हामीले पनि यसलाई चाहिँ 1.5-2 वर्ष चाहिँ हामीले व्यापार व्यवसाय गर्न नपाएको हुनाले हामी अलिक एग्रेसिभ गएको पनि हो। कमसेकम त्यो अगाडिको कुरा चाहिँ अलिकति रिकभर गर्न सकिन्छ कि भन्ने खालको कुरो र जुन ढङ्गले हाम्रो प्रफिटमा पनि हिट गरिरहेको थियो त्यो कुरो कम्पेन्सेट गर्न सकिन्छ कि भन्ने भयो। तर हामीले के अनुमान गरेनौँ भनेदेखि जुन ढङ्गले चाहिँ डिपोजिटहरू गत सालहरूमा वृद्धि भइरहेको थियो त्यो अनुसारै हुन्छ भन्ने जुन हाम्रो अनुमान थियो त्यो प्रक्षेपित अनुमानहरू चाहिँ सबै अलिकति फेल खाएको कारणले गर्दाखेरि यो खालको कुराहरू भयो। त्यसले गर्दाखेरि अब हामीले राष्ट्र ब्याङ्कले पनि विभिन्न समयमा एकदमै विभिन्न खालका मेजरहरू ल्याए। योभन्दा अगाडि जुन मोनिटरी पोलिसीबाट गत वर्ष गरेको जुन रिल्याक्सेसनहरू थियो, आफ्टर कोभिड त्यो कतिपय त त्यसको समयावधि समाप्त पनि भएको कारणहरू पनि रह्यो, यी आदि कारणहरू रह्यो। त्यसले गर्दाखेरि अब यो के कसरी रह्यो भन्ने कुरामा अब राष्ट्रिय रूपमा राष्ट्र ब्याङ्कले निकालेको अर्थ मन्त्रालय विभिन्न ठाउँबाट कि आधिकारिक कुराहरूबाट पनि जुन चाहिँ अब रेमिट्यान्सहरू घटेका कुराहरू, आयातहरू बढेका कुराहरू, यी आदि खालको कुराहरू त एउटा आइ पनि सकेको छ। म त्यतापट्टि जान चाहन्न। खालि मैले चाहिँ अब यसमा सल्युसनको रूपमा विभिन्न खालको उसमा चाहिँ कसरी जान सकिन्छ होला भन्ने खालको कुरो मात्रै म त्यो साइडबाट मात्रै जान चाहन्छु। जस्तो हाम्रो चाहिँ सरकारी खर्चहरू चाहिँ भएन भन्ने खालको कुरो आइरहेको छ, त्यो एकदमै सबैभन्दा प्रमुख कारणमध्ये एउटा कारण हो। तर त्यसलाई के छ भनेदेखि अहिलेको जुन खालको विद्यमान नीति नियम र जुन खालको प्रोक्योरमेन्ट प्रोसेसहरू लगायतका धेरै खालका झन्झटिलो जुन प्रक्रियाहरू छ त्यो प्रकारले के छ भन्दाखेरि अघि हाम्रो ताराजीले भने जस्तै खर्च त हामीले काम गरेका छौँ तर पैसा त पेमेन्ट भएको छैन। त्यो पेमेन्ट हुनलाई चाहिँ वर्षौँ लाग्ने, महिनौँ लाग्ने खालको कुराहरू छ। त्यो कुराको प्रक्रियालाई चाहिँ अलिकति हामीले सरलीकृत गरेर जानुपर्छ भन्ने खालको कुरो मलाई लाग्छ। त्यस्तै अब रेमिटेन्सको पनि जुन खालको कुराहरू छ त्यसलाई कसरी चाहिँ हामीले ब्याङ्किङ च्यानलबाट ल्याउने र अगाडि जाने भन्ने खालको कुरोमा अलिकति त्यसमा हामीले अध्ययनहरू पनि भएको होला र त्यसलाई चाहिँ ब्याङ्किङ च्यानलमा ल्याउने कुराहरू गरियो र यो हुन्डीको माध्यमबाट वा अन्य क्षेत्रबाट आयो भनेदेखि त्यसले चाहिँ जुन खालको चाहिँ अहिले दुष्प्रभाव पारिरहेको छ त्यो कुराहरू हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा त्यो पनि हामीले राख्नुपर्ने हुन्छ। यो ढङ्गले जाँदाखेरि अनि अब ब्याङ्किङ क्षेत्रमा पनि जुन अहिले यहाँ धेरै कुराहरू ब्याङ्कको पनि आएको हुनाले केही केही कुराहरू चाहिँ म ब्याङ्कको पनि राख्छु। वास्तवमा ब्याङ्कको पनि एउटा के छ भन्दाखेरि अलि व्यावसायिक गर्ने र अलिकति हामीले चाहिँ प्रतिस्पर्धात्मक व्यवसाय भएको क्षेत्र पनि हो र सबैभन्दा मलाई लाग्छ रेगुलेटरी अथोरिटीबाट चाहिँ रेगुलेसन भएको क्षेत्रमध्येमा मलाई लाग्छ ब्याङ्किङ क्षेत्र पनि मलाई लाग्छ प्रमुख मध्येमै पर्छ। त्यसो भएको हुनाले जस्तो हामीले ब्याजदर कसरी काम गर्ने, हाम्रो चाहिँ बेस रेट के हुने, प्रिमियमहरू के हुने भन्ने कुराहरू राष्ट्र ब्याङ्कले के चाहिँ निर्धारण गरिसकेको विषय हो र त्यसमा एकदमै फेरि स्ट्रिक्ट मोनिटरिङ छ भन्ने हामीलाई लाग्छ। अब यहाँ सुनेको कुराहरू हेर्दाखेरि म चाहिँ आफ्नो सन्दर्भमा हेर्दाखेरि एकदमै अचम्म लागिरहेको छ। 4% भन्यो, 3% भन्यो, बढायो, फोन गर्यो भन्ने कुराहरू लागिरहेको छ। मलाई लाग्छ त्यो अहिले हामीलाई दिएको जुन रेगुलेसन छ जुन खालको छ त्योबाट त्यो कुराहरू गर्न मिल्दैन। त्यो कतै केही भएको भएदेखि राष्ट्र ब्याङ्कले पनि हेर्छ र एनबिएमा पनि यो कुराहरू पुगिसकेपछि त्यहाँ छलफलहरू नै हुन्छ भन्ने मलाई कुराहरू लाग्छ। त्यो कुराहरू के छ भने र अहिले हामीले अर्को बुझ्नुपर्ने कुराहरू 4.4 को स्प्रेड रेट मात्र तिमीहरूले चाहिँ गर्नु पाउँछ, बढाउनु पाउँदैन भनिरहेको अवस्थामा पनि अहिले पनि 4%भन्दा तल स्प्रेड रेट भएको हुनाले त्यसैले त्यो डिपोजिट र क्रेडिटको जुन खालको त्यो ब्याज दरहरू छ त्यो चाहिँ त्यति धेरै सीमाभन्दा माथि नाग्यो भन्ने खालको कुरो मलाई लाग्छ। त्यो इन्डिकेटरले पनि त्यो कुराहरू बताइरहेको कुराहरू छन्। अब यस पछाडि अगाडि जाने कुरामा पनि मलाई लाग्छ अब ब्याङ्किङ क्षेत्रमा अलिकति सहज भयो भनेदेखि व्यापारिक क्षेत्रमा पनि त्यसको प्रभावहरू पर्छन्। त्यसले गर्दा जस्तो अहिले हामीले जुन रिफाइनेन्सकै कुराहरू अहिले एकदमै सङ्कलन भइरहेको छ र पहिला पहिलाको भन्दा अहिले चाहिँ के छ भने फुल रूपमा चाहिँ माग गरिरहेको विषयहरू छन्। त्यसो भएको हुनाले त्यो झन्डै झन्डै 60-70 अरब चाहिँ अब रिफाइनेन्सको चाहिँ चाँडै आउने खालको कुराहरूले त्यसले यतापट्टि हामीलाई चाहिँ सिडी रेसियोमा र यतापट्टि लिक्विडिटीमा पनि त्यसको चाहिँ एउटा चाहिँ सकारात्मक प्रभाव पर्छ भन्ने छ। र जुन ढङ्गले अब मलाई यो लिक्विडिटीमा पनि अहिले जुन खालको अब राष्ट्रिय वाणिज्य सन्दर्भमा जसले पनि मलाई सोध्छ, ए तपाईँको ब्याङ्कमा पनि त्यस्तो हो, ए होइन होला, राष्ट्रिय वाणिज्यमा त होइन होला भनेर भन्छ है। तर मैले अब दुर्भाग्यवश यो भन्नुपर्छ कि वास्तव हाम्रो पनि त्यस्तै हो स्थिति। अनि हो स्थिति चाहिँ त्यस्तो हो हाम्रो पनि, किन 55 वर्षको इतिहासमा हामी के छ भने पहिलोचोटि यो अनुभव गर्दैछौँ कि सिडी रेसियो पनि टाइट भयो, लिक्विडिटी पनि टाइट भयो भने मैले सुनेको अनुसार त्यहाँ साथीहरूलाई मैले कुराहरू सुन्दाखेरि हिस्ट्रीमा पहिलोचोटि भनेर भन्छ होइन। यो खालको स्थिति छ हाम्रो।
रवि सर ती अध्यक्ष हुँदाखेरि हामी होइन लिक्विडिटी जस्तो हाम्रो लिक्विडिटी 35% 32% हुँदा भइरहेको स्थिति र यो पनि के छ भने 75% पुग्नु लाग्यो भने ए अलिक अलार्म जितेन्द्र सर पनि यहीँ हुनुहुन्छ होइन, हामी 80-85को कुरा गर्दै थियौँ, 75 मात्रै है हाम्रो चाहिँ, भनेपछि अहिले हामी 90%को उसमा यी आदि खालको छ। त्यसले गर्दा लिक्विडिटीमा पनि यो अवस्थालाई हेरेर राष्ट्र ब्याङ्कले असारसम्म जसरी सिडी रेसियोलाई चाहिँ असारसम्म चाहिँ तिमीले 90% चाहिँ ल्याउने प्लान गर भनेको छ, त्यस्तै यो लिक्विडिटीमा नि केही समय चाहिँ एउटा जस्तो उदाहरणको लागि 15% चाहिँ गरेर ल तर तिमीले के छ भन्दाखेरि यो लिक्विडिटी चाहिँ म्यानेज चाहिँ असार वर्षसम्म 20% चाहिँ गर्नुपर्छ भन्ने खालको त्यसमा पनि त्यही खालको चाहिँ नीतिहरू ल्याइदियो भने त्यसले पनि एउटा सहजीकरण गर्छ जस्तो मलाई लाग्छ। अब हामी आफै पनि के छ भने एउटा ट्रेडिसनल रूपले मात्रै यो डिपोजिट लिने या खालको कुराहरूभन्दा अलिक भिन्न ढङ्गले सोच्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। जस्तो हामीले डिभेन्चरहरू जारी गर्नको लागि हामीलाई जुन खालको चाहिँ सुविधाहरू दिएको छ त्यो कुराहरूमा जाने, विदेशबाट पनि के छ भने पैसाहरू चाहिँ ल्याउने खालको कुराहरू, अनि अनौपचारिक क्षेत्रमा भएको कुराहरूलाई चाहिँ के छ भने कसरी ब्याङ्किङ च्यानलमा ल्याउने कुराहरू। अहिले पनि अनब्याङ्क पिपुलहरूले हामी चाहिँ 40% भनिरहेको छौँ, ती अनब्याङ्क पिपुलहरू जहाँ चाहिँ वित्तीय पहुँचै छैन त्यस्तो ठाउँमा पनि के छ भने ती पैसाहरू जुन चाहिँ अनौपचारिक क्षेत्र निजी क्षेत्रमा आफैसँग रहिरहेको पैसालाई कसरी ब्याङ्कभित्र ल्याउने भन्ने खालको कुरामा अलिकति हामीले एक्सप्लोर मात्र होइन त्यो ठाउँमा हामी अगाडि बढ्नुपर्ने कुराहरू छन्। र यसो गर्दाखेरि मलाई लाग्छ अब हामी पनि एउटा चाहिँ ब्याङ्किङ क्षेत्रमा बसेर खालि नाफाको कुराहरू मात्रै होइन, सबै खालका नर्म्सहरू, भ्यालुजहरू जुन गाइडेन्सहरू छ त्यो पालना गरेर हामी जान्छौँ भन्ने खालको कुरो यहाँ राख्न चाहन्छु। र यहाँ व्यवसायी साथीहरूलाई म के भन्न चाहन्छु भनेदेखि वास्तव तपाईँ हामी चाहिँ एउटा व्यावसायिक पार्टनर हो, त्यसले गर्दा तपाईँलाई परेको कुरा र हामीलाई परेको कुरा अहिले एकदमै साझा छ। हामी पनि एकदमै चापमा छौँ, एकदमै तापमा पनि छौँ। त्यसो भएको हुनाले यसलाई चाहिँ के छ भने सहजीकरण गरेर मिलेर लानुपर्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।